विक्रम सम्वत 2082 साल यही मङ्सिर महिनाको 3 गते बाल चतुर्दशी र सतविस छर्ने दिन र पितृ प्रसन्नता पितृमुक्तिका दिन र विशेष गरेर हामीले एउटा भिडियो मैले बनाइसकेको छु हजुरहरूले के गर्ने के नगर्ने भनेर। र भोलिको दिन अत्यन्त महादुर्लभ दिन र सयौं वर्षको अमृत योग परेको छ, जसले गर्दाखेरि जे कार्य गर्यो त्यो कार्यहरू सफल हुनेछन्, मनका इच्छा र मनोकामनाहरू पूर्ण हुनेछन् र पितृ देवताहरूको पुस्ता पुस्ता आशीर्वाद र कृपा प्राप्ति हुनेछ र विशेष गरेर पितृहरूको पनि मोक्ष र मुक्ति हुनेछ। यदि अकालमा मरेका, दुर्घटनामा मरेका, कोही रोग बिमार भएर मरेका त्यस्ता पितृहरू पनि भोलिको दिन यी केही काम गर्नाले उनीहरूले आशीर्वाद प्रदान गर्नेछन् भनेर बताइएको छ। मैले सधैँका जस्तै यो दैनिक राशिफल विक्रम सम्वत 2082 सालको मङ्सिर 3 गतेको राशिफल लिएर हजुरहरूको माझमा उपस्थित भइसकेको छु। म पूजनीय गुरु, माता पिता र प्यारा दाजुभाइ दिदीबहिनीहरू देश विदेशबाट हामीलाई हेरेर साथ दिनुहुने सम्पूर्णलाई हृदय कमलबाट नमन गर्न चाहन्छु र माता भगवतीको चरण कमलमा नमन गर्दै हजुरहरूको परिवारमा कुल र पितृ माता दुर्गा भवानीको र ब्रह्मा विष्णु महेश्वर सबै देवी देवताहरूको कृपा र आशीर्वाद प्राप्ति होस् भनेर म प्रार्थना गर्दै आजको विषय र श्रृङ्खलालाई म अगाडि बढाउन चाहन्छु भने, किनकि भोलि विक्रम सम्वत 2082 साल हुन् र मङ्सिर महिनाको 3 गते छन्। आजैबाट रात्रिमा दियो बालेर भगवान शिवको अगाडि पितृमोक्ष र पितृका आशीर्वादका लागि दियो बालेर जागरण बसेर भजन कीर्तन गर्दै बिताउने दिन र भोलि नुहाई धुवाई स्नान आदि गङ्गा आदिमा गएर स्नान आदि गरेर यो सतविस छर्ने दिन हो। र यो सतविस किन छरिन्छ भन्दा पितृहरूका लागि, मोक्षका लागि, पितृ प्रसन्नताका लागि विशेष गरेर गर्ने गरिन्छ। हामीले यो भिडियोमा धेरै कुरा नगरौँ किनकि मैले त्यो भिडियो राखिसकेको छु, हजुरहरूले त्यो भिडियो हेर्नुहोला। सतविस छर्ने के के छर्ने, 100वटा अन्न, 100वटा अन्नहरू जम्मा गरी सतविस छर्ने दिन हो। र आउनुहोस् आज हामी सबैभन्दा पहिला पञ्चाङ्गको बारेमा चर्चा गरौँ। विक्रम सम्वत 2082 साल मङ्सिर महिनाको 3 गते, शक सम्वत 1947 र नेपाल सम्वत 1146 19 नोभेम्बर 2025 र सिद्धार्थी सत्वत दक्षिणाय हेमन्त ऋतु बुधबार र मार्ग कृष्ण पक्ष र यसै गरी चतुर्दशी तिथि बाल चतुर्दशी तिथि हुन् र रात्रिको 12 बजेर 9 मिनटपछि औँसी तिथि प्रारम्भ हुनेछन्। नक्षत्रमा स्वाति नक्षत्र रहेका छन् भने यसै गरी 8 बजेर 22 मिनट बिहानको त्यसपछि तपाईँको विशाखा नक्षत्र प्रारम्भ हुनेछन् भने योगमा सौभाग्य योग रहेको र शोभान योग रहेको छ 10 बजेर 16 मिनटपछि। भोलि करणमा शकुनी योग परेको छन् भने आनन्दीय योगमा चाहिँ तपाईँको धूम्र योग परेका छन्। चन्द्रमा तुला राशिमा र त्यसपछि 10 बजेर तपाईँको 8 बजेर 22 मिनटपछि तपाईँको विशेष गरेर यहाँ विशाखा नक्षत्रमा प्रवेश वृश्चिक राशिमा प्रवेश गर्नेछन्। भोलिको दिनमान घडी 10 घडी 39 पला रहेको छ भने सूर्योदयको समय 6 बजेर 29 मिनटमा हुनेछन्। सूर्यास्तको समय बेलुका 5 बजेर 8 मिनटमा हुनेछन्। यस्तो परिवेश परिस्थिति भोलिको दिन विशेष गरेर बाल चतुर्दशी, सतविस छर्ने दिन र दशश्राद्ध निसी बार्ने औँसीको दिन समेत रहेको छ। यो परिवेश र परिस्थितिमा मेष राशिदेखि मीन राशिसम्मको राशिफलमा सबैभन्दा पहिला हामी मेष राशिबाट नै राशिफलको प्रारम्भ गरी अगाडि बढ्नेछौँ। मेष राशिदेखि मीन राशिसम्मको राशिफलमा कुन राशिलाई शुभ र कुन राशिलाई अशुभ रहेको छ, फेरि पनि यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हजुरहरू हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। राधे राधे, ओम नमः शिवाय। आउनुहोस् आज हामी मेष राशिका व्यक्तिलाई उत्तम स्वास्थ्यको प्राप्ति हुनुका साथसाथै ऊर्जा, आँट, जोश र बल पराक्रमको वृद्धि हुनेछ भने प्रेम जीवन सफल हुनेछ। यात्रा, धन सम्पत्तिको प्राप्ति हुनेछ। यात्राको योग बनेको छ। देश विदेशको भ्रमण गर्ने अवसर र लामो अवधिबाट रोकिएका कार्यहरू सम्पन्न हुनेछन्। सन्तान पक्षबाट र शिक्षा दीक्षाका र सोसल मिडिया, अनलाइन डिजिटल मार्केटहरूबाट लाभ प्राप्ति हुनेछ। आर्थिक कारोबार गर्न घातक हुनेछ। शत्रु खोज्न कहीँ पनि जानुपर्ने छैन। व्यापार र व्यवसायका क्षेत्रमा अत्याधिक सुफलको प्राप्ति हुनेछ। राम्रो योगहरू बनेको छ। दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्ने योग छ। घर परिवारमा अलिकति अशान्ति देखिएको छ भने वैवाहिक जीवन, जीवनसाथीप्रति तपाईँको लागि निकै प्रेम र एकअर्कालाई साथ सहयोग गर्ने योग छ। बस मुस्कुराएर अगाडि बढाउनुहोस्, समस्या आफै हल हुनेछन्। उत्तम उपचार नै तपाईँको मुस्कुराउनु, खुसी रहनु हो। पैसाको अभाव भने रहन सक्छ। आर्थिक कारोबार गर्दा विचार गर्नु पर्यो। कसैलाई पैसा दिँदै हुनुहुन्छ भने विशेष गरेर जोगिनु पर्यो। यसले कलह र अप्ठ्यारो परिस्थिति निम्ताउन सक्छ। मेष राशिलाई घर परिवार, आफ्ना सदस्य, सोच विचार कुराहरू विशेष ध्यान दिनुपर्ने योगहरू छन्। प्राथमिकता तपाईँको परिवारको सदस्यलाई दिनुहोला र आवश्यकता कुराहरू ध्यान दिएर सुन्नुहोला। संसारको नशा प्रेम परेको भाग्यमानी केन्द्रित देखिने, यदि रिलेसन बिग्रेको थियो भने रिलेसनमा राम्रो हुने देखिन्छन्। विगतका केही कार्यहरूमा सौभाग्य र समृद्धिको प्राप्ति र भाग्यले साथ दिनेछ। विगतमा गर्न खोजेका अड्किएका कामहरू राम्रा भएर जानेछन् भने तपाईँको जीवनमा अधुरा कामहरू छोड्नु भएको थियो भने अब काम पूर्ण हुने समयको योगहरू बनेको छ भने तपाईँको लागि कार्यालय पुरा गर्नमा समय लाग्न सक्छ। कुनै पनि भावनात्मक र जीवनसाथीप्रति जोडिनुहुनेछ। निकटता र महसुसको योगहरू छ। पहेँलो भोलिको दिनमा चामल बनाएर तपाईँले गरिब दुखीहरूलाई प्रसादको रूपमा भेट गरिदिनुहोला। यसले र श्री पितृदेवहरू, इष्टदेवहरूको स्मरण गर्नुहोला, जसले गर्दाखेरि तपाईँको जीवनमा अत्यन्त शुभ फलको प्राप्ति, भाग्य उदयको योगहरू बन्नेछ। राधे राधे। आउनुहोस्, अर्को राशिमा म प्रवेश गर्दैछु। अर्को राशि जो पनि देश विदेशबाट हामीलाई हेर्दै हुनुहुन्छ उहाँहरूको लागि मैले अब अर्को राशि वृष राशिमा प्रवेश गरिसकेको छु। देश र विदेशबाट संसारका कुनाबाट हामीलाई हेरेर साथ दिनुहुने सम्पूर्णलाई चाहिँ मैले अब अर्को राशि वृष राशिमा, वृष राशिका व्यक्तिलाई खुसी बाँड्दा खुसी प्राप्ति हुने र भगवानको कृपा प्राप्ति हुने, कुलको कृपा, विशेष गरेर पितृदेवताको कृपाहरू प्राप्ति हुने योगहरू बनेको छ। स्वास्थ्य उत्तम रहेको छ। देश विदेश, सन्तान, अनलाइन, डिजिटल, सोसल मिडिया, आफूले दैनिक दिनमा काम गर्ने कार्यहरू र व्यापार व्यवसाय र गुप्तधन, लटरी, भाग्यचिट्टा, चलअचल सम्पत्ति र पैतृक सम्पत्तिको पनि प्राप्ति हुन सक्ने योगहरू। व्यापार व्यवसाय कल कारखानामा तपाईँको दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्ने दिन र पारिवारिक जीवन र वैवाहिक जीवनमा अत्यन्त खुसीका योगहरू। चारै दिशा, दसैँ दिशा, पूर्व पश्चिम उत्तर दक्षिण तपाईँको भाग्यको ढोका खोलिएको छ, सुतेको भाग्यको ढोका खोलिएको छ। आफूसँग आफ्नै खुसी बाँड्दा तपाईँको स्वास्थ्यमा सुधार आउनेछ। यसलाई व्यवस्थापन गर्नुहोला र भोलिको दिन के कुरामा तपाईँ चिन्ता लिने भन्ने कुराहरू रहन सक्छ, चिन्ता नलिनुहोला। व्यापार र व्यवसायका क्षेत्रमा नाफा छ, व्यापारलाई अगाडि बढाउन सक्नुहुन्छ। निजी कल कारखाना, उद्योगधन्दा, व्यापार व्यवसाय, आफन्तहरूप्रति तपाईँको लागि राम्रो छ। कसैलाई प्रेम खोज्ने, प्रेम संस्कार तपाईँको लागि विभिन्न दृष्टिकोणबाट शुभ रहनेछ। तपाईँको हास्य सबैभन्दा ठुलो सम्पत्ति हो साबित हुनेछ। रोमान्स, रोमान्टिक, आफ्नो प्रियजन गुणस्तरीय समय बिताउने सक्नुहुनेछ भने खाना पिना, सङ्गीत, आनन्दको मय जीवनका योगहरू रहेका छन् भने तपाईँको स्वास्थ्य अत्यन्त उत्तम रहनेछ। भोलिको दिन यो जति पनि वृष राशिको हुनुहुन्छ उहाँहरूलाई अमृत सम्मानको योग छ। स्वास्थ्यका लागि पूर्व दिशा फर्केर खाना खानाले तपाईँको लागि अझै राम्रो प्रतिफल र परिणामहरू विशेष गरेर प्राप्ति हुनेछन्। राधे राधे, ओम नमः शिवाय। अब अर्को राशि मैले लिइसकेको छु, मिथुन राशि। मिथुन राशिका पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, मिथुन राशिका व्यक्तिहरूलाई तपाईँको भोलिको दिन अत्यन्त उत्तम नै देखिन्छ। आर्थिक कारोबार र व्यापार व्यवसायमा घातक छ र त्यस कारणले जुन काम गर्दै आउनुभएको छ त्यही कामलाई दिनुहोला। नयाँ लगानी, नयाँ ठाउँमा पैसा अरूलाई दिनु लिनु यो अलिकति घातक छ। त्यसका कारणले जति पनि यो राशिको व्यक्ति हुनुहुन्छ जो मिथुन राशिको, त्यस क्षेत्रमा अलिकति रोकिनु होला। प्रेम, विवाह, सन्तान, रिलेसन, तपाईँको विदेश यात्रा, शिक्षा दीक्षा, सन्तान पक्षबाट खुसीका योगहरू देखिएका छन्। उत्तम स्वास्थ्यको प्राप्ति हुनेछ। घर परिवारबाट साथ सहयोगहरू, प्रेम भावहरूको प्राप्ति हुनेछ। वैवाहिक जीवन पनि तपाईँको लागि निकै उत्कृष्ट रहेका छन् भने तपाईँसँग आफ्नो प्रशस्त समय छ, त्यसको लाभ उठाउनुहोला। समयले साथ दिएको छ, भाग्यले साथ दिएको छ, तर पैसा लगानी गर्दा र व्यापार व्यवसायमा कुनै पनि काम गर्दाखेरि जोगिनु पर्नेछ। स्वास्थ्यका लागि घुम्न फिर्न कहीँ सोच विचार बनाउनु भएको छ, कसैलाई उधार दिने सोच विचार बनाउनु भएको छ भने यसले गम्भीर भविष्यमा चिन्ताजनक अप्ठ्यारो परिस्थिति निम्ताउन सक्छ। मिथुन राशिका व्यक्तिलाई तपाईँको लागि आराम यास गर्ने, परिवारसँग समय बिताउने, इमान्दारितापूर्वक अगाडि बढ्ने, प्रेममा जादुको काम गर्नेछ र अत्याधिक बल शक्तिको प्राप्ति हुनेछ। कुनै पनि निर्णय लिँदा अगाडि सर्दा विचार गर्नुपर्नेछ। आफ्ना विचारहरू बुझ्नुहोला र यस राशि अन्तर्गत जन्मेका मानिसहरूले आफूलाई बुझ्न आवश्यक छ। तपाईँको संसारको भिडभाडमा आफूलाई हराएको महसुस हुनेछ, किनकि तपाईँको व्यक्तिगत जीवन, आफ्नो जीवन मूल्याङ्कन तपाईँका जीवनसाथीले तपाईँलाई खुसी प्रदान धेरै गर्नेछन्। हदसम्म तपाईँको खुसी प्राप्ति हुनेछ। गरिब दुखीलाई रातो कपडा विशेष गरेर दान गर्दा तपाईँको अझै जागिर, व्यापार व्यवसायमा अझै उन्नति र प्रगति। ओम गण गणपते नमः। श्री गणेशजीको ध्यान गर्दा राम्रो प्रतिफल र परिणामहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ। राधे राधे, ओम नमः शिवाय। अब अर्को राशि मैले कर्कट राशि लिइसकेको छु। कर्कट राशिका पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। यदि तपाईँ विशेष गरेर यो कर्कट राशिको व्यक्तित्वहरू हुनुहुन्छ भने कर्कट राशिका व्यक्तिलाई भोलिको दिन हेर्ने हो भने लगभग चारै दिशाबाट र दसैँ दिशाबाट भाग्यको ढोका खोलिएको, आफन्तजनहरूबाट साथ सहयोग, प्रेम भावको प्राप्ति हुन सक्ने योगहरू रहेका छन् भने तपाईँको स्वास्थ्य जीवन उत्तम रहेको छ। र प्रेम, विवाह, सन्तान, घर घडेरी, जग्गा जमिन, सोसल मिडिया, अनलाइन, डिजिटल, उच्च शिक्षा, देश विदेशमा बसेर काम गर्नेहरू, कर्म गर्नेहरूका लागि एकदमै शुभ र राम्रो प्रतिफल परिणामहरूको योगहरू देखिएको छ। र आर्थिक पक्षमा चाहिँ पैसाको कारोबार नगरेकै जाति हुनेछ यदि कर्कट राशिको व्यक्ति। व्यापार व्यवसायमा लगानी गर्ने समय रहेको छ। पारिवारिक जीवन र वैवाहिक जीवनमा पनि अत्यन्त उत्कृष्ट नै देखिन्छ। साथ सहयोगहरू र प्रेम भावको वृद्धि हुनेछ, हौसला बढ्नेछ। मानसिक तनाव हल्का फुल्का आर्थिक कारोबारका कारणले हुन सक्छ र यी गतिविधिबाट तपाईँ आराम, यश, विभिन्न मद्दत अवश्य नै प्राप्ति गर्न सक्नुहुन्छ। आवश्यकता रूपमा पैसा खर्च गर्ने र जीवनमा पैसाको महत्त्वलाई बुझिएन भने अप्ठ्यारो परिस्थिति पनि आउन सक्छ। अचानक यसको आवश्यकता पर्न सक्छ। तपाईँसँग प्राप्त समय नहुन सक्छ। तपाईँको घर परिवारमा वरपरका साना साना परिवर्तनहरू, तपाईँको घरको सजावटहरू र रोमान्स, रोमान्टिक मोडमा प्रशस्त तपाईँको लागि हुने देखिएको छ। र देश विदेश या अन्य ठाउँबाट, अन्य व्यापारिक क्षेत्रबाट, मल्टिनेसनल कम्पनीबाट, इन्टरनेसनल कम्पनीबाट राम्रो लाभहरू उठाउन सक्ने देखिन्छ। र यसै गरी पूजा पाठ, हवन अनुष्ठान, घरमा पूजा तपाईँको लागि अत्यन्त उत्तम शुभ कार्यमा सहभागिता हुन सक्ने योगहरू र प्रेमको साँचो अनुभूति प्राप्त गर्न सक्ने योगहरू बनेका छन् भने भोलिको दिन तपाईँको चाँदीको सिक्का छ भने त्यसलाई गङ्गाजलमा राखेर तपाईँले त्यसको जल ग्रहण गर्नुहोला, त्यही जलले सिंचन गर्नुहोला र तपाईँको भाग्य उन्नति हुनेछ, भाग्यको ढोका खेलिनेछ। राधे राधे लेख्नुहोला। जय शम्भु, जय महादेव। र यसै गरी अर्को राशि हामीले सिंह राशिमा प्रवेश गरेका छौँ। सिंह राशिका पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई हृदयकमलबाट नमन टक्राउन चाहन्छु। अलिकति मानसिक तनाव बढ्न सक्छ, अलिकति तपाईँको आर्थिक पक्ष व्यापारमा घाटा लाग्न सक्छ, घर परिवारमा अशान्ति रहन सक्छ। सिंह राशिका व्यक्तिहरूलाई भोलि विक्रम सम्वत 2082 साल मङ्सिर महिनाको 3 गते अलिकति जोगिनुपर्ने, आर्थिक कारोबार गर्दा, व्यापार गर्दा, व्यापारमा कुनै पनि सम्झौता गर्दाखेरि जोगिनुपर्ने समयको योगहरू रहेको छ। किनकि तपाईँको लेनदेनको कारोबारमा शत्रु खोज्न कहीँ जानु नपर्ने र पैसा कसैलाई दिनुभयो भने ठुलो घात हुन सक्ने देखिन्छ। पारिवारिक जीवनमा एकदमै तनाव, अशान्तिको योगहरू देखिन्छ भने पति र पत्नी बिचमा प्रेम एकदमै बढ्नेछ, एकअर्कालाई सहयोग गर्नेछ, एकअर्काको भावना बुझिनेछ, एकअर्काको दुःख बुझिनेछ। प्रेम आदिमा तपाईँको लागि एकदमै रिलेसन बिग्रेको थियो भने राम्रो छ, स्वास्थ्यमा राम्रो छ। आजको दिन आनन्द र भरिपूर्णता तपाईँको जीवनमा रहे पनि आर्थिक कारोबारले कहिलेकाहीँ अचानक चिन्ता र तनाव निम्ताउन सक्ने भएको कारणले यसको चिन्ता छोडेर आफूमा रमाउने कोसिस गर्नु नै तपाईँको लागि राम्रो हुन्छ। विदेश विदेशमा आफ्नो जन्मभूमि जन्मस्थानबाट पर बसेर कार्यहरू गर्नेहरूका लागि निकै राम्रो छ। अत्याधिक कार्यालयमा बोझका कारणले जीवनसाथीप्रतिको अलिकति तनाव हुन सक्छ। अचानक तपाईँको आफूले प्राप्त गर्नुभएको सुख सन्देशले तपाईँलाई मिठा मिठा सपनाहरू ल्याउने देखिन्छ। पूर्णतः तपाईँ सक्षम हुन सक्नुहुन्छ। आफ्ना बाचाहरू नगरिकन खाली समय बुद्धिमानपूर्वक आफूले यसको प्रयोग गर्नुहोला, दुरुपयोग नगर्नुहोला र मुड बिग्रन सक्छ। समयले तपाईँको व्यवहारिक आनन्द ल्याउनेछ भने तपाईँको आर्थिक स्वास्थ्यका लागि मासु, मदिरा यी महिलाहरूसँग सम्पर्कबाट टाढा विशेष गरेर रहनुपर्ने स्थिति देखिन्छ। ओम सूर्यदेवाय नमः, ओम पितृदेव भवो नमः यो मन्त्रको जप गर्नुहोला। जो सिंह राशिको व्यक्ति हुनुहुन्छ कमेन्ट बक्समा अवश्य लेख्नुहोला। हजुरको कल्याण होस्, उन्नति होस्, प्रगति होस्। र अर्को राशि कन्या राशि रहेको छ। कन्या राशिका पूजनीय गुरु मातापिता र प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई म हृदयकमलबाट नमन टक्राउन चाहन्छु। अब अर्को राशि लिइसकेको छु, कन्या राशि। कन्या राशिका व्यक्तिलाई भोलिको दिन अत्यन्त उत्तम अमृत वर्षाको योगहरू रहेको छ, जसले तपाईँको भाग्य या ठुलो परिवर्तन आउन सक्छ। सोच विचार तपाईँको जीवन नै परिवर्तन हुन सक्ने योग छ। लटरी र भाग्यचिट्टाको योगहरू छ। देश विदेश, स्वास्थ्य, शिक्षा दीक्षा, अनलाइन डिजिटल कला, सङ्गीत र मोडलिङ कलाकारहरूका लागि लिएर घर परिवारमा सुख शान्ति समृद्धि, आफन्तजनहरूको साथ प्रेम भाव बनिरहनेछ। वैवाहिक जीवन पनि अत्यन्त उत्कृष्ट देखिन्छ। कन्या राशिका व्यक्तिलाई विभिन्न केही मानिसहरूसँग तपाईँको नयाँ कुराहरू सिक्ने अवसरहरू प्राप्ति हुनेछ भने केही नयाँ रिसर्च गर्ने अवसरहरू प्राप्ति हुनेछन्। यति मात्र नभई तपाईँको तीखो दिमागले हरेक कुराहरूलाई सजिलै तपाईँले गणना गर्न सकिने या बिजनेस व्यापारमा अगाडि बढ्न सक्ने, नयाँ कुराहरूलाई अनुमति दिन सकिने र तपाईँको व्यापार व्यवसायलाई बलियो बनाउन सक्ने हर कदम चाल्न सकिने देखिन्छ। तपाईँको नजिकको आर्थिक स्थितिहरू तपाईँका सहयोगका योगहरू छन्। युवा वर्गसँगको गतिविधि राम्रो देखिएको छ। प्रियजनसँगको सम्झौता तपाईँको राम्रो देखिन्छ। हाकिम या अन्य व्यक्तिले तपाईँलाई राम्रो सहयोग गर्नेछन्। कुनै पुस्तकको अध्ययन गर्न सकिन्छ। लगनशीलताको योग, उच्च शिक्षा हासिल गर्न सकिन्छ। सन्तान पक्षबाट सहयोगहरू प्राप्ति हुनेछन्। तपाईँको लाभदायकको योगहरू छ। खुसीको प्राप्तिको योगहरू छ। सिर्जनात्मक रूपमा तपाईँको आत्मविश्वासको वृद्धि भई काम र कार्यहरूमा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। तनावहरू अन्त हुनेछन् भन्ने कुराहरू देखिन्छ र विश्वासको कमी नहोस् भन्ने कुराले तपाईँको जीवनमा शुभ फलको योग छ। राइट टाइममा राइट काम गरेर अगाडि बढ्नुहोला। कन्या राशिका व्यक्तिहरूलाई धेरै राम्रो समयको योग छ। गाईलाई हरियो साग सब्जीहरू विशेष गरेर गौमाताको सेवा गर्नु नै तपाईँको लागि भाग्य उदय हुनु हो। अत्यन्त उत्तम र अत्यन्त दुर्लभ शुभ फलको प्राप्ति भई भाग्य उदय हुनेछ। गौमाताको सेवा गर्दा हरेक प्रकारका दुःखहरू र कष्टहरूबाट पनि तपाईँको मुक्ति हुनेछ र राम्रो राम्रो प्रतिफल परिणामहरू तपाईँलाई प्राप्ति हुनेछ र भाग्य उदय हुनेछ।
र तपाईको जीवनमा उन्नति, प्रगति, सफलता प्राप्ति हुनेछ। अब अर्को राशि मैले लिइसकेको छु। अर्को राशि तुला राशि रहेको छ। तुला राशिका व्यक्तित्वहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई मेरो हृदयकमबाट नमन टक्राउन चाहन्छु। र तुला राशिका व्यक्तिहरूलाई भोलिको दिन अलिकति स्वास्थ्य जीवनमा अलिकति अप्ठ्यारो परिस्थिति, अलिकति मानसिक तनावहरू, प्रेम, विवाह, यात्रा, कष्ट अलिकति बढी देखिएका छन्। त्यो कारणले गर्दाखेरि स्वास्थ्यको जीवन या सन्तानको पक्षबाट, शिक्षा दीक्षाको क्षेत्रबाट अलिकति केयर गर्नुपर्नेछ। धन, आर्थिक पक्ष र व्यापार व्यवसायमा दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्ने अत्यन्त ठुलो धनराशिहरू प्राप्त हुन सक्ने योगहरू छन्। पारिवारिक जीवनमा सुख, शान्ति, समृद्धि, पूजा पाठ, हवन, शुभ कार्य छ। पति र पत्नी बीचमा अलिकति मानसिक तनाव बढ्न सक्छ। हालको यात्रा हिसाब अलिकति कमजोर छ, यात्राबाट बच्ने प्रयास गर्नुहोला। तपाईँको कहीँ न कहीँ पैसा कमाउने र तपाईँको व्यापारमा लगानी गर्ने, सही ठाउँमा अगाडि बढ्ने, जीवनसाथीको कारणले सहयोगहरू प्राप्ति हुने, तपाईँको आफ्नो हातबाट केही कुराहरू पाठपोठ सिक्नुपर्ने, आफ्ना गन्तव्यमा पुग्न सक्ने, साझेदारी काममा पनि लाभ हुन सक्ने, निजी कल कारखाना, उद्योग धन्दा तुला राशिका व्यक्तिहरूलाई निकै शुभ रहेको छ। बाँकी रहेका अधुरा कार्यहरू पनि यो बेलामा पूर्ण हुनेछन्। आफ्नो जीवनमा सफलता प्राप्ति गर्न सक्नुहुन्छ। यो समय तपाईँका लागि जीवनसाथी या अन्यबाट पनि तपाईँको लागि भावनात्मक रूपमा अत्यन्त उत्तम देखिन्छ। निराशताका भावहरू अन्त हुनेछन्। भगवान श्री गणेशको पूजा आराधना गर्नाले नै तपाईँको प्रेम जीवनमा अझै बलियो र शुभ फलको प्राप्ति भई भाग्य उदय हुनेछ भन्ने कुराहरू विशेष गरेर देखिएको छ। राधे राधे, ओम नमः शिवाय। यसै गरी अर्को राशि मैले लिइसकेको छु। अर्को राशि विशेष गरेर वृश्चिक राशि रहेको छ। वृश्चिक राशिलाई साक्षात् भगवान ब्रह्मा, विष्णु, महेश्वर, महालक्ष्मी, महासरस्वतीको कृपाको साथसाथ कुल पितृको कृपा पनि प्राप्ति र अमृत वर्षा, अमृत योग परेको छ। अत्यन्त दुर्लभ योग परेको छ। कुनै पनि महत्त्वपूर्ण कामहरू गर्न खोज्ने हुनुहुन्थ्यो, विदेश जाने, विदेशमा बस्ने, विशेष गरेर सन्तान प्लानिङको लागि नयाँ कार्यहरू, कर्महरू आदि, व्यापार व्यवसाय, घर घडेरी, जग्गा जमिन भूमि आदि लामो समयदेखि तनाव हुनुहुन्थ्यो। कुनै पनि कार्य नगरेर के गरौँ, कसो गरौँ, कता जाउँ भन्ने स्थिति थियो भने भोलिको दिन राइट टाइम राइट काम, शुभ फलको प्राप्ति गर्ने दिन रहेको छ। स्वास्थ्य जीवन उत्तम देखिएको छ भने प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा दीक्षाका क्षेत्रमा सफलता प्राप्ति गर्न सक्नुहुन्छ। यसै गरी तपाईँको लागि धन धान्यको योगहरू छ। लक्ष्मीको कृपा बर्सेको छ, कुबेरदेवको कृपा बर्सेको छ। व्यापार र व्यवसायमा ठुलो सौभाग्यको योगहरू दिन दुई गुणा रात चौगुना गरी करोडौँ अरबौँ रुपियाँको लाभहरू प्राप्ति हुन सक्ने योगहरू छन्। पारिवारिक जीवन, वैवाहिक जीवनमा तपाईँको साथीहरू बिचमा विशेष गरेर कुनै व्यक्तिसँगको परिचय बढ्ने, परिचय गराउने, मित्रता बढ्ने, गहिरो सोचमा प्रभाव तपाईँको विदेश जग्गा र यसै गरी राम्रो मूल्यमा बिक्री हुन सक्ने देखिन्छ। यदि घर घडेरी, जग्गा जमिन भूमिहरू बेच्न चाहनुभएको छ भने राम्रो परिणाम, नाफा तपाईँको पारिवारिक जीवनमा प्राप्त समय तपाईँको महसुस राम्रो देखिएको छ। उनीहरूको ख्याल गर्दा राम्रो हुनेछ। गुणस्तरीय जीवन बित्ने योगहरू छन्। हर प्रकारका गुनासोहरू गर्नेहरूका पनि गुनासाहरू पुरा हुनेछन् भने लामो समयदेखि प्रेम जीवनमा अत्यन्त अशुभ प्रभावहरू भोगिरहनु भएको थियो, गुमाउनु भएको थियो भने तपाईँको कहिल्यै पनि नबिर्सने यस्तो प्रेमको प्राप्ति हुन सक्ने योगहरू विशेष गरेर वृश्चिक राशिका व्यक्तिहरूलाई रहेका छन्। कर्मचारीहरू या अन्य व्यक्तिहरूले सहयोग गर्नेछन्। तपाईँको चारैतर्फ जय जयकार चल्नेछ। यसका कारणले प्रभावकारी शुभ साबित वैवाहिक जीवनको विशेष चर्चा अभावित व्यक्तिहरूका लागि चल्नेछ र यदि अलिकति कुनै अप्ठ्यारा परिस्थितिको महसुस गरिरहनु भएको थियो भने अचानक खुसीमा परिवर्तन हुने योगहरू रहेको छ। भोलिको दिनमा हनुमानजी, गणेश भगवानजीको आराधना गर्नुहोला। जय हनुमान कमेन्ट बक्समा लेख्नुहोला र सेयर, लाइक र कमेन्ट गर्नुहोला। र अर्को राशि मैले लिइसकेको छु धनु राशि। धनु राशिका पूजनीय गुरु, माता पिता र प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई हृदय कमलबाट नमन टक्राउन चाहन्छु। शनि अढाइएको दशमा पनि विशेष गरेर शनिदेवको कृपा प्राप्ति हुँदैछ। धनु राशिका व्यक्तिलाई विक्रम सम्वत 2082 साल मङ्सिर महिनाको 3 गते कुल पितृको कृपाले विशेष गरेर शनिदेवले पनि आशीर्वाद प्रदान गर्दै हुनुहुन्छ र शनि अढाइएको दशा त चलेकै छ। धनु राशिलाई फेरि पनि तपाईँको जीवनमा अत्यन्त स्वास्थ्य उत्तम रहेको छ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा दीक्षा र व्यापार व्यवसाय, कल कारखाना, धर्म कर्मसँग सम्बन्धित पारिवारिक जीवन र वैवाहिक जीवनमा उत्कृष्ट छ। धैर्यताका साथ अगाडि बढ्नुहोस्, ठुलो सफलता मिल्नेछ। परीक्षा तपाईँको समझदारीले परीक्षाको क्षेत्रमा अगाडि बढ्न सक्नुहुन्छ। मूल्यता, सम्झौता कुनै पनि चिजको निर्णय नगर्नुहोला र धार्मिक गतिविधिबाट आफ्नो पैसा लगानी गर्न सक्नुहुने र मानसिक शान्तिको सम्भावना र कुनै पनि तपाईँको वृद्ध आफन्त व्यक्तिगत समस्याहरू हल गरेर आशीर्वाद प्राप्त गर्न सक्ने, हरेक स्नेह माया तपाईँको लागि प्राप्त हुन सक्ने, सम्बन्ध सुधार गर्नुका सट्टा तपाईँको लागि तपाईँको लक्ष्यहरूलाई प्राप्त गर्न सक्ने परिणामको योगहरू देखिएको छ। हरेक क्षेत्रबाट, देश विदेश होस्, कुनै पनि क्षेत्रबाट राम्रो पोजिटिभ र सकारात्मक योगहरू, आफ्ना बाचाहरू, आफ्ना अपेक्षाहरू पूर्ण गर्न सकिने योगहरू छन् र समय तपाईँको लागि राम्रो छ। र कमी कमजोरीहरू चिन्तन र तपाईँको व्यक्तिगत जीवन सकारात्मक परिवर्तन, आफ्नो पार्टनरलाई शङ्का गर्नाले ठुलो झगडा हुन सक्छ, त्यसबाट जोगिनुहोला र शङ्कापदबाट पर बस्नुभयो भने हजुरहरूको लागि सबैभन्दा राम्रो रहनेछ। खानाको लागि भोलि विशेष गरेर तपाईँले कुनै पनि शुद्ध भोजन या भोजन नगरेर व्रत बसेको राम्रो हुनेछ। त्यहाँमाथि पनि तपाईँले ओम भगवते वासुदेवाय नमः, ओम पितृदेव भवो नमः मन्त्रको जप गरेर अगाडि बढ्नुहोस्। तपाईँको भाग्य आफै उदय हुनेछ। चमत्कारी चमत्कार तपाईँले जीवनमा प्राप्ति गर्नुहुनेछ। अर्को राशि मैले लिइसकेको छु। अर्को राशि मकर राशि रहेको छ। पूजनीय गुरु र मातापिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँको लागि पनि अमृतकै वर्षा हुँदैछ। लटरी लाग्दैछ। 11वटा राशिलाई भोलिको दिन यस्तो राम्रो छ जसले तपाईँको भाग्य, धन, सम्पत्ति, सफलता र खुसी बोकेर आएको देखिन्छ। जहाँ रातारात तपाईँको भाग्य उदय हुनेछ र लाभी लाभका योगहरू देखिएका छन्। जे सोचे त्यो पूर्ण हुने कार्यका योगहरू देखिएका छन्। खुसी तपाईँको जीवनमा फर्की फर्की आउँदैछ। र यसै गरी यदि तपाईँ मकर राशिको व्यक्तित्वहरू हुनुहुन्छ भने उच्च स्वास्थ्यको प्राप्ति, मानसिक तनावबाट मुक्ति प्राप्ति, प्रेम, विवाह, सन्तान प्लानिङका लागि घर, गणेरी, जग्गा, जमिन, देश विदेशहरू, अनलाइन डिजिटल मार्केट, शिक्षा दीक्षाका क्षेत्रहरू लगायत तपाईँका आर्थिक व्यापार व्यवसायहरू, व्यापार व्यवसायका क्षेत्रहरूमा धनधान्यको यो करोडौँ अरबौँ रुपियाँको लाभ अचानक वृद्धि हुन सक्ने देखिन्छ। पारिवारिक जीवन, वैवाहिक जीवन तपाईँको लागि आफन्तजनसँगको समय प्रशस्त लाभ र अवसरका फाइदा उठाउने, राम्रो राम्रो स्वास्थ्य, घुम्न फिर्न जाने, पैसा बचत गर्ने योजनाहरू, साकार सपनाहरू तपाईँको बचत गर्नमा सक्षम हुने, साथीभाइ आफन्तजनहरूको समय बित्ने योगहरू छन्। आफ्ना सपनाहरू विभिन्न पुरा गर्न सक्ने देखिन्छ। केही वर्षका सपना पूर्ण हुनेछन्, केही नयाँ व्यक्तित्वहरूलाई भेट्न सक्ने देखिन्छ। मुटु तपाईँको जलपान, मनोरञ्जन उत्तम दिन रहेको छ। काम, कर्म, व्यापारिक लेनदेन, मनोरञ्जनको लागि पनि उत्तम रहेको छ। हरेक कुराहरू, बच्चाको साथ, खेलकुद, आमा बाबुवा उनीहरूप्रतिको तपाईँको जोखिम या विवाह केवल यौन या भन्ने सोच विचार, तपाईँको प्रेम साँचो अनुभूति प्राप्ति हुनेछ। विष्णु सहस्र नामको पाठ दैनिक गर्नुहोस्। ओम भगवते वासुदेवाय नमः मन्त्रको जप गर्नुहोस्। व्यापार व्यवसाय, जागिर पेसा सबै क्षेत्रमा राम्रो प्रतिफल परिणामहरू अवश्य नै प्राप्ति गर्नुहुनेछ। विष्णु सहस्र नामको पाठ गर्नुहोला। जो मकर राशिको व्यक्ति हुनुहुन्छ ओम भगवते वासुदेवाय नमः मन्त्रको जप गर्नुहोला। र अर्को राशिमा म प्रवेश गरेको छु, कुम्भ राशि। कुम्भ राशिका पूजनीय गुरु, माता र पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई मेरो हृदयकमलबाट म नमन टक्राउन चाहन्छु। र अब कुम्भ राशिका व्यक्तिहरूले पनि भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर साथ दिन म अनुरोध गर्दछु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। जय माताजी, जय श्री हनुमानजी। कुम्भ राशिका व्यक्तिहरूका लागि विक्रम सम्वत 2082 साल यही मङ्सिर महिना बाल चतुर्दशी र 27 सर्ने दिन पितृका लागि यो दिनमा तपाईँको लागि अत्यन्तै उत्तम दिन देखिएको छ। यहाँहरूका लागि पनि भोलिको दिन साक्षात् माता लक्ष्मीले नै कृपा आशीर्वाद प्रदान, अरबौं रुपियाँ, करोडौँ रुपियाँ लटरी र भाग्य चिट्टाको योगहरू, व्यापार व्यवसायमा दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्ने, पारिवारिक जीवनमा समृद्धिको योगहरू र खुसियाली शुभ कार्यका योग छन्। बट यहाँ चाहिँ तपाईँको पति र पत्नी बिचमा अलिकति मनमुटावको योग छ र सन्तान पक्षबाट या लामो दूरीको यात्रामा कष्ट हुन सक्छ। कुनै यात्रा गर्दै हुनुहुन्छ भने, सवारी साधन चलाउँदै हुनुहुन्छ भने अलिकति ख्याल गर्नु होला। उच्च ऊर्जा र शक्तिको प्राप्ति हुनेछ। आफ्नो दाजुभाइ दिदीबहिनी सहयोग, आर्थिक लाभ उठाउने सम्भावना छ। तपाईँको परिवारसँग रमाइलो गर्ने, समय बिताउने योग छन्। स्वास्थ्यका लागि प्रेम सम्बन्ध रोक्ने, तपाईँको व्यापार व्यवसायमा अप्रत्याशित रूपमा उल्लेखनीयता प्राप्ति, भाग्यशालीका योगहरू छन्। तपाईँ यस राशि अन्तर्गत जन्मेका व्यक्तिहरूलाई दाजुभाइ दिदीबहिनी, चलचित्र, खेल र बीचमा चाहिँ तपाईँको विगतका केही हास्य रहस्य जीवनसाथीले दुखी बनाउन सक्छन्। त्यसकारणले अन्य जीवन राम्रो भए पनि यो पति र पत्नी या रिलेसनमा या सन्तान पक्ष, शिक्षा दीक्षाका क्षेत्रहरू, अनलाइन डिजिटल मार्केटहरूमा अलिकति नराम्रो देखिएको छ। भोलिको दिनमा आफूले कुनै प्रेमिकालाई भेट्न जान अगाडि या अन्यमा तपाईँले निधारमा केसरको टीका लगाएर मात्र अगाडि बढ्नुहोला। धेरै राम्रो प्रतिफल परिणाम तपाईँको जीवनमा अवश्य नै पाउनुहुनेछ। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव। र अर्को राशि म मीन राशि लिएको छु। अन्तको राशि मीन राशि। मीन राशिका व्यक्तिहरूका लागि भोलिको दिनमा तपाईँको आर्थिक कारोबार गर्दा या तपाईँको व्यापारमा लगानी गर्दाखेरि झ्याप्प कुनै निर्णय नलिनु होला। पैसा अलिकति यो लगानी गर्दाखेरि तपाईँको फस्न सक्ने सम्भावना छ। पारिवारिक जीवनमा अलिकति अशान्ति छ। बुबा आमा दाजुभाइ दिदीबहिनीप्रतिको तपाईँको स्वास्थ्य जीवन अत्यन्त उत्तम नै देखिन्छ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा दीक्षा, घर घडेरी, देश विदेश, सन्तान पक्षबाट राम्रो छ भने आर्थिक पक्षमा पनि राम्रो छ। पति र पत्नी बिचमा प्रेम भाव बढ्नेछ र साथमा स्वास्थ्य सुधार हुन सक्ने, प्रशस्त तपाईँको धार्मिक गतिविधिबाट पैसा लगानी गर्न सक्ने, मानसिक शान्ति सम्भावनाका योगहरू छन्। र तपाईँको लागि घरमा कुनै इष्टमित्रको आगमन हुन सक्छ। प्रेम भगवानको पूजा जत्तिकै पवित्र रहनेछ। साँच्चै नै धर्म र आध्यात्मिकलाई डोराएर सन्तोषजनक परिणामहरू प्राप्त गर्न सक्ने योजनाहरू, कार्यालय समस्याहरू समाधान गर्नाले तपाईँको मानसिक तनाव कम भएर जान्छ। यदि तपाईँ कुनै पनि समस्याको लागि समाधान गर्नतिर लाग्नु भएन र अझै तनाव लिनुहुन्छ भने अप्ठ्यारो परिस्थिति बन्न सक्छ, किनकि शनिको साढे सातीको दशा चलिरहेको छ। मानसिक सोच विचारलाई परिवर्तन गर्ने, व्यवस्थापनलाई परिवर्तन गर्ने, समय समाजीकरण बच्नुपर्ने, एकान्त या तपाईँको आनन्द संसारमा जुनसुकै मोडिए पनि जीवनसाथीबाट अग्लोबाट अलग या केही परिस्थितिहरू एउटा प्रेम भावहरू, एउटा स्थितिहरू रहन सक्छ र शुभ अवसर नै देखिन्छ र कारोबार अलिकति व्यापारमा नगर्नुहोला। भोलिको दिनमा परिवारलाई शान्तिमय बनाउनका लागि हरियो नरियल लिनुहोस् र कुनै पनि धार्मिक स्थलमा लगेर दान गरिदिनुहोस् त यो तपाईँको लागि राम्रो हुन्छ। राधे राधे, जय शम्भु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिन अनुरोध गर्छु। चिना टिप्पण कुण्डलीहरू देखाउनु छ, बनाउनु छ भने हामीलाई स्क्रिनमा
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।